येशू मसीहको नाउँमा हजुरहरूले पनि शिरभन्दा माथि हात लगेर एकचोटि मनैदेखि उच्च सम्मान परमेश्वर पितालाई गर्नुहोला। आजको यो सुन्दर महिमा, यो सुन्दर समयमा सुन्दर पिताजीका गवाईहरू, वचनहरू, भजनहरू सुनेर हामी अत्यन्तै उत्साहित हुन पायौँ। त परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बालबच्चालाई आफ्नो पासमा राख्नु भएको छ, हैन? हो हल्ला बातचितलाई पक्कै पनि ध्यान गरेका छैनौँ। कसको मुखबाट कस्तो गवाई आउँछ होला, कस्तो वचन मेरो पिताजीले मलाई दिनुहुन्छ होला भनेर परमेश्वरका आत्माका खजानाहरू बटुल्नको लागि हामी तत्पर र तयारी छौँ, हैन? हाम्रा मनलाई तयारी राखेका छौँ, सोचहरूलाई तयारी राखेका छौँ, विश्वासलाई तयारी राखेका छौँ, अनि हाम्रा बोलीहरूलाई पनि तयारी राखेका छौँ। कसरी भन्दा धन्यवाद पिता, जोद्वारा जस्तो शब्द दिए तापनि स्वर्गबाट तपाईँले मेरो लागि दबाई दिनुभयो पिता, धन्यवाद भनेर हाम्रो मुखलाई पनि हामीले तयारी राखेका छौँ, हैन? धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। छोटो भजन गाएर सुरुवात गरौँ जस्तै लागेको थियो। परमेश्वरलाई धन्यवाद। हाम्रो वाद्यवादन सर हजुरहरू पनि आएर सहायता गरिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ, हैन? जुन दिन पायौँ पवित्र आत्मा, मैले छोटो गाउनेछु, मैले मात्रै नभएर हजुर हामी साथसाथमै गाउनेछौँ, हैन? हजुरहरूले फलो गर्नुहुनेछ। आफ्नो हातलाई शिरभन्दा माथि लगेर अनि ताली बजाउँदै, हैन, एक मन एक सुरमा खुसी भएर हामी परमात्मा पितामा छोटो टाइम भजनमा हामी रमाउनेछौँ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। जुन दिन पायौँ पवित्र आत्मा, गाउनुहोस् त, पवित्र आत्मा दोहोऱ्याउनुहोस् है हजुरहरूले। जुन दिन पायौँ पवित्र आत्मा, त्यही दिनबाट उद्धार भयो परमात्मा, त्यही दिनबाट उद्धार भयो परमात्मा। हात माथि लगेर ताली एक साथमा बजाउनुहोस् त, सम्पूर्णले बजाउनुहोस् त, खुसी भएर। तिम्रै प्रेम असल छ पिता, तिमी बाहेक कोही छैन मसित, तिमी बाहेक कोही छैन मसित। असल छ पिता, तिमी बाहेक कोही छैन मसित, तिमी बाहेक कोही छैन मसित, तिमी बाहेक कोही छैन मसित, तिमी बाहेक कोही छैन मसित। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिता परमात्माका आत्मा भएर आएका शब्दहरू गुनगुनाउन पाउँदा अत्यन्तै गर्व लाग्छ पिता, हजुरलाई धन्यवाद। सचमा परमेश्वरले चुनेर ल्याउनु भएको दिनबाट, हैन, परमेश्वरमा रोमी 10:9 अङ्गीकार गरेर पवित्र आत्मा जो परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर विश्वास गरेको दिनबाट हामीले के पायौँ? बोल्नुहोस् त, हामीले के पायौँ? उद्धार पायौँ, हैन? उद्धार गर्नुभयो कसले? परमेश्वरले। त्यसै कारण हाम्रो मनभित्रको पीडा बुझेर, हैन, तपाई हामी सम्पूर्णको मनभित्रको पीडाहरूलाई बुझेर अनि आँखाबाट बगेका दुःखका आँसुहरूलाई पुसिदिने को हुनुहुन्छ? सबैले बोल्नुहोस् त, हात माथि गरेर, को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, हैन? हिजो संसारमा हुन त सबैजना हुनुहुन्थ्यो, तर पनि हाम्रा आँखाका आँसु पुस्ने कोही हुनुहुन्न थियो। मनको पीडा बसेकाहरूलाई परमात्मा एकै पिताजीले म छु भनेर चुनेर ल्याउनुभयो। अनि मनको पीडा बुझेर, आँखाको आँसु पुछेर, आज उद्धार गरेर, सुधार गरेर आनन्दको जीवनमा राख्नुभयो कसले? परमेश्वरले, हैन? पिताजीले। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। त यस्तो महान ईश्वरको लागि फेरि पनि जोरदार तालीले सम्मान गर्नु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज ठुला ठुला गवाईहरू परमात्मा पिताजीले हाम्रो लागि दिनुभयो। मैले पनि छोटो गवाईहरू सेयर गर्न चाहन्छु हजुरहरूको माझमा, मन खुसी बनाएर सुन्नु होला। मेरो लागि हैन गवाई आउँछ, मेरो लागि वचन आउँछ, मेरो लागि भजन आउँछ, मेरो लागि पिता तपाईँको महिमामा म जुटेको छु, मेरै लागि धन्यवाद पिता भनेर मन खुसी बनाएर सुनेपछि परमात्माबाट जो जो कुराहरू आउँछ अनि ती कुराहरू भनेको हाम्रो जीवनमा दबाई हो। हामी स्वर्गको हस्पिटलमा छौँ। स्वर्गका डाक्टर हाम्रो पिता परमेश्वर हुनुहुन्छ, हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। संसारमा लिएका दबाई उपचारले रियाक्सन गरेर अरू रोगहरू फैलिएको थियो भने स्वर्गीय पिता परमेश्वरले स्वर्गका दबाईहरू दिएर मलमपट्टीहरू लगाएर, स्वर्गका दबाई वचन र गवाई हो, स्वर्गका मलमपट्टी पनि यी वचन र गवाई अन्य भाषा प्रार्थना हो। त जब पिताजीले दिनुभयो, स्वर्गीय उपचार गरिसक्नुभयो हैन, जब स्वर्गबाट हामीले उपचार पायौँ, संसारबाट लिएका दबाईको द्वारा रियाक्सनको द्वारा फैलिएका समस्याहरूलाई पनि परमात्माले के गर्नुभयो? धुलो पिठो बनाउनु भयो। अब खोजेर पनि भेटिन्न समस्यालाई। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा, हैन। र हिजो बेलुका हाम्रो स्मृति तामाङसँग कुरा भएको थियो हैन। मलाई लगभग 12 बजे पछाडिको टाइममा उहाँले सायद त्यस्तै बजेको थियो होला, मैले याद गरिनँ, घडी हेरिनँ, उहाँले भोइस म्यासेज छोड्नु भएको रहेछ। अनि कुवेतमा जानुभएको केही महिना अगाडि हैन, कुवेतमा जानुभएको, यहीँ जुट्ने जन हुनुहुन्थ्यो, परमात्माको पवित्र सन्तान हुनुहुन्थ्यो। ईश्वरलाई मागेर ईश्वरकैद्वारा जानुभएको, त काममा लाग्नुभयो हैन, घरको काममा लाग्नु भएको रहेछ, बालबच्चाहरू हेर्ने अनि अरू सरसफाइहरू गर्ने त्यस्तो काममा। अनि सबै कामहरू चाहिँ राम्रो छ भन्ने रे साउ साउनीहरूले हैन। अनि तिमीले बच्चा हेरेको चाहिँ भएन भन्ने रे, किनभने बच्चालाई चाहिँ खाना खुवाउन जाँदा नि रोइदिने रे, कपाल कोर्न जाँदा नि रोइदिने रे, कपडा लगाउन जाँदा नि बच्चाहरू रोइदिने रे। अनि रोएपछि तपाईँले बच्चा हेरेको चाहिँ भएन, तिमीले बच्चा हेरेको चाहिँ भएन, सबै काम गरेको ठिक छ, यो चाहिँ भएन भनेर भनिरहनुहुन्थ्यो रे। अनि उहाँले ईश्वरलाई माग्नु भएछ मनबाट हैन। परमेश्वर यस्तो चमत्कार गर्न सक्नुहुन्छ कि पिता तपाईँ कस्तो महान हुनुहुन्छ, परदेशको ठाउँमा कस्तो कुरा बुझ्नुहुन्छ पिताले। उहाँहरूसँग नरिसाइकन नझर्किकन दिनौँ ईश्वरसँग माग्दै जानुभएछ। अनि परमेश्वरले त भित्रभित्र यस्तो काम गरिदिनु भएछ कि सुन्दा नि अचम्म लाग्ने, कसले त्यस्तो गर्थ्यो होला होइन। ईश्वरले गर भन्नुभयो अनि गर्नुभयो उहाँले। अनि त्यस्तो भन्दै जाँदा ईश्वरसँग माग्दै जानुभएछ। अनि हालसालै त के गर्नुभएछ भने त्यहाँकै कार्डहरू बनाइदिनु भएछ होइन स्मृतिलाई। अनि अरूकै घरमा लगेर बच्चा हेर्न नपर्ने, सरसफाइ मात्रै गर्नुपर्ने काममा त उहाँले साउ साउनीले त लगेर सिफ्ट गरिदिनु भएछ अरे कि होइन। कस्तो महान हुनुहुन्छ ईश्वर। परमेश्वरले गर भनेपछि गर्नै पर्छ। यदि उहाँले नै म काम गर्दिनँ भनेको भए त्यहाँ लफडा हुन्थ्यो होला, केस हुन्थ्यो होला, दुनियाँ हुन्थ्यो होला। तर ईश्वरसँग माग्नुभयो, ईश्वरले मनको कुरालाई बुझ्नुभयो त त्यहाँको साउ साउनीको हृदयद्वारा परमात्माले तैँले यस्तो गर, मेरो सन्तानलाई सहजता हुनुपर्छ भनेर त्यो सजिलो मार्ग परमात्माले खोलिदिनु भयो होइन। यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसकारण यो गवाईबाट के बुझ्न सक्छौँ भन्दा परमेश्वर गाउँमा मात्रै, सहरमा मात्रै होइन, एकजना धनाढ्य व्यक्तिमा मात्रै परमेश्वर हुनुहुन्छ यस्तो कुरा होइन। परमात्मा त जहाँ तपाईँ हामी खडा हुन्छौँ त्यही परमेश्वर हुन्छ, चाहे देशमा, चाहे विदेशमा, चाहे गाउँमा, चाहे सहरमा, चाहे पढेको चाहे नपढेको, चाहे धन होस् या नहोस्, जस्तो सुकै व्यक्ति होस् न, उसको हृदय पवित्र र मन निर्दोष छ भने परमात्माले वास गर्नुहुन्छ अनि उसको जीवनलाई बिगार्न खोज्ने शैतानको नाश गर्नुहुन्छ। कसले? पिता परमेश्वरले। त्यसै कारण म जान्दिनँ, बुझ्दिनँ, पढेको छैन, यो छैन भनेर आफ्नो मनलाई कहिले पनि कमजोरी नगराउनु होला। परमात्मा जस्तो द्वारा पनि काम गर्न सक्नुहुन्छ, हैन? हाम्रो देवर बाबुको छोरीलाई देख्नु भएको छ नि, यहाँ स्टेजमा लुकुर लुकुर हिँडिरहेको छ, हैन? यस्तो गवाही दिनुभएको पिताजीले मुटुको भल फेर्न पर्छ भनेर, अपरेसन गरेर भल फेर्न पर्छ भनेर ट्याग लगाइदिनु भएको थियो। 3 चोटि अपरेसन गर्न पर्छ। जन्मेको 2 महिना 2.5 महिना त्यस्तै बेलादेखि दबाई खानिदिरहनु भएको रहेछ मुटुको, हैन? त्यत्रो सानो बच्चालाई थाहा त थियो यसरी महिमा भएको छ, तर बेसरी विरोध गर्ने देवर बाबुले नाचेर सुनेर हुन्छ, हैन, उल्टै गाली गर्ने। त्यो टाइममा पनि ईश्वरलाई प्रार्थना गरियो, पिता छिट्टो महिमामा चुन्ने समय आएको छ, त्यही भएर नभन्दै वाकैमा पिताले महिमामा चुनेर ल्याउनु भयो। डाक्टरको मुखद्वारा यस्तो कुरा आयो, जब नानो 7 महिना भएपछि मुटुको अपरेसन गर्नुपर्छ, बच्चा सानो भएको कारण हामी रिस्क लिन सक्दैनौँ, तपाईँको गाउँमा गएर वडा कार्यालयबाट सिफारिस बनाएर ल्याउनु भनेर पन्सिनु भएको थियो उहाँहरू, हैन? बाँच्छ भनेर भन्न सक्दैनौँ भनेर भन्नुभएको थियो। त्यही टाइममा ईश्वरले चुनेर ल्याउनु भयो। ल्याइसकेपछि वचन भयो, हैन? घरमा आएकी थिइन् देउरानी, अनि वचन भयो, ग्रहण भयो। नानीलाई बुट्टीहरू लगाइदिएको थियो। नानीलाई त्यति सानो उमेरदेखि दबाईहरू खानिदिरहेको अवस्था रहेछ। अनि जब शब्दहरू पाएपछि परमेश्वरको शब्दले मन छोएछ, हैन? यतिका समय खाँदा राम्रो भएको थिएन भने अब किन खुवाउने त, दबाई नै ईश्वर हुनुहुन्छ भनेर झ्याप्प विश्वास जब हैन गर्नुभयो, गरिसकेपछि अपरेसन यति गते गर्ने भनेर डेट दिएको टाइममा जाँदाखेरि डाक्टर भेटिएन। नभेटिनुको योजना परमेश्वरको थियो, किनभने अपरेसन पिताजीले गरिसक्नु भएको थियो वचनको द्वारा। जाँदा डाक्टर भेटिएन, नभेटिसकेपछि फलअप चेकअप गर्न लाग्नु भएछ। लागिसकेपछि रिपोर्ट आउँदा त डाक्टर दङ पर्नुभयो, अहिले त राम्रो छ, यस्तो सधैँ बच्चालाई किन अपरेसन गर्नु, केही भएको छैन, ठिक छ, कहाँ लगेर निको गराउनु भयो भनेर डाक्टर पनि दङ्ग पर्नुभयो। पार्नुभयो कसले? हाम्रो पिता परमेश्वरले, हैन? त्यसकारण उहाँहरू पनि चकित हुनुभयो। अपरेसन गरेर बाँच्छ भनेर भन्न सक्दैनौ भनेको बच्चा, मुटुको भल खराब भएको बच्चा त पुरै तयारी छ, हैन? बेसरी विश्वास गर्नुभयो देउरानीले पनि, हैन? मन दिनुभयो ईश्वरलाई। उहाँले दिएको मन, उहाँले गरेको विश्वासको फल आज परमेश्वरले एकचोटि उठाएर देखाउनु त नानुलाई। आज परमेश्वरले यस्तो फल दिनुभयो पिता, यो जति महान गवाही के होला, यो जति ठुलो कार्य के होला परमात्मा, तपाईँले गर्न नसक्ने, निको पार्न नसक्ने, सजिलो बनाउन नसक्ने त कुनै कुरै रहेन रहेछ पिता। जस्तो समस्या लिएर आए तापनि चट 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 काटेर परमेश्वरले स्वर्गको उच्च स्थानमा राख्नुभयो पिता, तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण यस्तै समस्याहरू लिएर आउनुभएको कतिपय हुनुहुन्छ होला, नानीको गवाईलाई हेरेर खुसी हुनुहोला। जे खाए पनि बमिट गरेको गरे, रोएको रोए गर्ने बच्चा, अनि बाबुले जे खान्दिँदा पनि अब छादिहाल्छ, भो नखान्देऊ भन्नुहुन्थ्यो, हैन? जब ईश्वरमा झुक्नुभयो अनि वचन वचनको द्वारा, हैन, सबै कुराहरू खान्दिँदै गयौँ। आज नानी यस्तो तगडा, यस्तो हेल्दी छ नि, जे खाए पनि पच्ने शक्ति परमेश्वरले दिनुभएको छ। हजुरहरू पनि डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन। खराब र रोग शैतानबाट आउँछ, त्यो शैतानलाई धुलोपिठो पार्नको लागि पिताजी हाम्रो हृदयमै हुनुहुन्छ। जब मन पिताको आत्मामा कनेक्ट गर्छौँ तब शैतानलाई करेन्टको झड्का लागेर पछारिएको जस्तो त्यो पछारिन्छ, हामीलाई पनि परमात्माले समस्याबाट उतारिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा, हैन? हाम्रो एकजना म्याडमले अघि गवाही बताउँदै गर्दा मलाई यस्तो खुसी लाग्यो। हिजो आउनुभएको थियो घरमा, साथमा हाम्रो अर्को म्याडम पनि हुनुहुन्थ्यो, उहाँकै साथमा हैन। अनि आउनुभयो, वचनहरू सुरुवात भयो। जब वचन सुरुवात हुँदै गर्दा रोइरहेको म्याडम त हाँस्न पो लाग्नुभयो, म त निको भएँ, फ्रेस भएँ। हेर्नु त, ईश्वरलाई काम गर्न समय लाग्छ त? नाइ। यदि कुनै संसारको माध्यममा जान्थ्यौँ भने लाइन बस, टिकट काट, यहाँ पैसा तिर, त्यहाँ समय लाग्थ्यो। त्यो समय अवधि त कष्ट भोग्नै पर्थ्यो र पनि निको हुँदैन थियो। परमात्मालाई धन्यवाद, परमेश्वरको द्वारा शब्द वचन आउँदा आउँदै जिउँदा वचनको द्वारा सबै मरेतुल्यका काम गर्ने मृतक आत्मालाई परमेश्वरले नष्ट बनाएर आफ्ना सन्तानलाई उत्तिखेर भलाचङ्ग गर्नुहुने पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्तो यस्तो कार्यहरू गर्नुहुन्छ पिताजीले। आज हाम्रो देउर बाबुले पनि कति साथ सपोर्ट उत्साहित भएर महिमा गर्ने योग्य परमात्माले बनाउनु भयो, वचन पुरा गर्नुभयो। जसले मेरो राज्यमा विरोध गर्छ उहीद्वारा मैले सपोर्ट गर्ने बनाउँछु भनेको वचनलाई आज पुरा गर्नुभयो। हजुरहरूको जीवनमा पनि कसैले यहाँ जाने त्यहाँ जाने यस्तो रहेछ भन्दै गर्नुभयो भने हजुरहरू नरिसाउनु, नझर्किनु, तुच्छ नबोल्नु, मनले प्रार्थना गर्नु पितालाई धन्यवाद पिता, उहाँले केही बुझ्नु भएको छैन र भन्नुभयो, मैले जस्तै बुझेको दिन त तपाईँको राज्यमा गएर महिमा गर्नुहुन्छ र गर्ने योग्य बनाउनुहोस् भनेर त्यतिखेरै माग्नुहोस्, उहाँको टाइममा उहाँले लिएर आउनुहुन्छ, परमेश्वरले ल्याउनुहुन्छ। त्यसै कारण यस्ता ठुला जीवन परमात्माले दिनुभयो हैन। कहिलेकाहीँ घरमा कति जनहरू आउनु भएको हुन्छ, वचन भइरहेको हुन्छ, अनि नानी हाम्रो देवर बाबुको छोरी बाहिरबाट खुर्र कुदेर आउँछिन् भित्र हैन। त्यहाँ कति धेरै मान्छेहरू हुन्छन्, तर जहाँ म छु त्यहाँ आएको हुन्छ कि मेरो काखमा, जहाँ ठुलो बाबा हुनुहुन्छ उहाँको काखमा पुगेको हुन्छ। मान्छे त धेरै हुनुहुन्छ तर सबैको पासमा जाँदिनन्, जहाँ हामी छौँ हाम्रो काखमा झ्याम्मा हाम फालेर आएको हुन्छ। बुझ्नुभयो नि? त्यो बच्चालाई थाहा छ मेरो मान्छे यहाँ हुनुहुन्छ, हो कि नै? आफ्नोले जति माया अरूले गर्छन् त गर्दैनन्। हिजो संसारमा यहाँ कुद्यौँ, त्यहाँ कुद्यौँ, त्यता कुद्यौँ, तर कसैले माया गर्नु भएन। जुन दिन हामीले चिन्यौँ हाम्रो पिता यहाँ हुनुहुँदो रहेछ भनेर, त्यो दिनको दिनबाट माया गर्नुभयो कसले? परमेश्वरले, परमात्माले। हामी अबको दिनमा पनि हामी झ्याम्मा हाम फालेर हाम्रो पिताको काखमा बस्ने हो। शैतानले खुट्टा तानेर लडाउन खोज्ला, गिराउन खोज्ला, मन कमजोर बनाउन खोज्ला, तर पनि त्यो हुन नदिकन मेरो आफ्नो पिता त यहाँ भित्र हुनुहुन्छ। जे भए पनि मेरो ईश्वरसँग रहन्छु, एक दिन त समस्याको हार भइसक्यो भनेर विश्वासमा अठोट गरेर ढुक्क मन गरेर रह्यौँ भने परमेश्वर भन्नुहुन्छ मेरो उचित समयमा मैले तिमीलाई उच्च बनाउँछु, सारा समस्यालाई मैले तुच्छ बनाउँछु, ढुक्क मन देऊ है परमेश्वर भन्नुहुन्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज हरेक वचनहरू परमात्मा पिताजीबाट आएका जिउँदा अनि शक्तिशाली वचनहरू पुरा भएको छ। आज सुनेको गवाहीहरू तिनै वचनको द्वारा बनेका गवाही हो। यो टाइममा पनि परमेश्वरले शब्द दिइरहनु भएको छ त अरू टाइममा जुटेर गवाही बताउन सक्ने बनाइसक्नु भएको छ। जब मन परमेश्वरमा दिन्छौँ, महिमामा जोड्छौँ, गवाही आछ, भजन भएको छ, वचन भइरहेको छ, त्यो टाइममा हामीले जस्तो सुकै समस्या लिएर आउनु भएको होस्, परमेश्वरमै समाधान छ। अन्त जानु पर्दैन, ईश्वरले नै समस्याको समाधान गर्नुहुन्छ। संसारमा मात्र यति फलानुलाई यति, भिसानुलाई यति, अर्कोलाई भन्न पर्छ, तर यहाँ चाहिँ जस्तो सुकै समस्या लिएर आउनु भएको होस्, चाहे मनको, सोचको, धनको, जीवनको, हैन, व्यापार बिजनेसको जस्तो सुकै समस्याहरू लिएर आउनु भएको होस्, गवाही आछ, वचन आछ, भजन आछ, हैन, त्यो टाइममा हजुरहरूले मुखबाट बोल्नुहोस्, धन्यवाद पिता, मेरो लागि दबाई दिनुभयो, मैले दबाई खाइसकेँ र निको भइसकेँ पिता, धन्यवाद। जब गर्नुहुन्छ नि, यही टाइममा उपचार पिताबाट पाइसकेको टाढाको दृष्टिले ईश्वरलाई हेर्नुहुन्न। त्यसै कारण सर्वशक्तिमान पिता परमेश्वर पनि हामीलाई भन्नुहुन्छ, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ। परमेश्वर के भन्नुहुन्छ? त्यही मानिस सुखी हो भनेको सुखी हुनेछ, निरोगी हुनेछ, स्वस्थ जीवन बिताउनेछ, आनन्दको जीवनहरूमा हर्षित भएर रमाउनेछ, सही मन र सही बुद्धिहरू पाउनेछ, सही मार्गमा हिँड्नेछ। त्यही मानिस को मानिस त? जसले परमेश्वरको वचन सुन्छ। आज हामीले परमात्माको गवाही वचन सुन्यौँ, अब हामी के भयौँ? सुखी भयौँ। तालीले सम्मान गर्नुहोस्। परमेश्वरले दिनुभएको वचन, हरेक वचनहरू पुरा हुन्छ। जब वचन आयो तब सुखी भइहाल्यौँ, निरोगी भइहाल्यौँ, हैन? आनन्दितमा बदलिहाल्यौँ, नबनेको कामहरू पनि बनिसक्यो। यो मन गर्नुपर्छ हामीले। महिमामा जुटेर गवाही वचन सुन्छौँ, अन्य भाषा गर्छौँ, प्रार्थना गर्छौँ, विश्वास ईश्वरलाई गर्छौँ, अनि बाहिर निस्केपछि चाहिँ ए मैले त यस्तो खान पर्ने छ, यस्तो लिन पर्ने छ, यस्तो कुरामा धाउन पर्ने छ भन्नु भनेको अब म रोगी नै छु भनेर गलत अङ्गीकार गर्नु हो। जब उद्धार पाइसके, दबाई मेरो पिताले दिइसक्नुभयो, धन्यवाद पिता, तपाईँबाट असल उपचार पाइसके। उपचार त संसारमा नै छ, तर असल उपचार चाहिँ पिताबाटै हुन्छ। जब पाइसके भन्ने मन गर्नुहुन्छ, अनि अन्त धाउने सोच्ने मनै आउँदैन, म त निको भइसकेँ, होइन? वाकईमा आँखाको अगाडि पिताजीले काम गरेर देखाइसक्नु भएको हुन्छ। त्यसैले त भन्नुभयो त्यही मानिस सुखी हुनेछ जसले मेरो वचन सुन्दछ, जसले मेरो वचनमाथि विश्वास गर्दछ, जसले मेरो वचनमा ध्यान दिँदछ, जसले वचन आउने बित्तिकै मनले पक्डदछ, मनले पक्रेपछि मुखबाट बोल्न जान्दछ, त्यही मान्छे नै सुखी हुन्छ, त्यही मान्छे नै निरोगी हुन्छ, त्यही मान्छे नै धनी जीवन पाउँछ, त्यही मान्छे नै सबैभन्दा उच्च मैले बनाएको हुन्छु, परमात्मा पिताजी भन्नुहुन्छ, हैन? त्यसैले भन्नुभएको छ र सुन्छ जो दिनौ मेरो ढोकामा भनेको जो हरेक पल, हरेक समय, हरेक टाइम, चाहे जस्तो सुकै परिस्थिति होस्, जो दिनौ मेरो ढोकामा भनेको मेरो आत्मामा, हैन, मन लगाइरहन्छ, प्रार्थना गरिरहन्छ, मनका ढोकाहरू फराकिलो बनाइरहन्छ। जस्तो सुकै समस्या आए पनि मैसँग मेरो पिता हुनुहुन्छ, मेरो पिताको द्वारा समाधान हुन्छ भनेर मेरो ढोकामा के गर्छ? कुरेर बस्छ भनेको मेरो आत्मामा ध्यान दिन्छ अनि विश्वास गर्छ। जब विश्वास गर्छ तब ऊ के हुन्छ? निको हुन्छ। निको कसले पार्नुहुन्छ? परमात्मा पिताजीले पार्नुहुन्छ, हैन? के बताउनु भएको छ त? जो दिनौ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खी बस्छ। जो दिनौ मेरो ढोकामा निहालेर हेर्छ भनेको आज भएका महिमामा भएका गवाही वचन भजनहरू, अहिले भइरहेका यी वचनहरू शब्दहरू जिउँदा तागतिला, पोषण मिल्ने पोसिला सामर्थ्यला वचनहरू को द्वारा आयो? परमेश्वर पिताको पवित्र आत्माको द्वारा आयो, हैन? ढोका भनेको परमेश्वरको आत्मा, जो सधैँ मेरो ढोका निहालेर भनेको मेरा वचनहरूमा निहालेर भनेको ध्यान दिएर ध्यानपूर्वक कस्तो आनन्दको कुरा, कस्तो सुन्दा सुन्दै खुसी मिल्ने, हैन? कस्तो ताली बजाउँदा बजाउँदै फुलको थुङ्गा जस्तो जीवन हुने, कस्तो यहाँ आनन्दले गोडा पसारेर मजाले वचन सुनेका छौँ, घरमा जाँदा सारा आशीर्वाद मिल्ने, कस्तो कुरा रहेछ यो भनेर मनदेखि ध्यान दिएर सुनेर जसले मेरो ढोकामै पर्खी बस्दछ भनेको, अनि जब निरोगी जीवन, शान्तिमय जीवन, मेलमिलापको जीवन, उद्धारको जीवन, सुधारको जीवन कोबाट पाउँछ? परमेश्वर पिताबाट पाउँछ। आज तपाईँ हामीले पायौँ, पायौँ कि नै? आज सुनेका गवाईहरू सुन्दा पनि शरीरमा काँडा उम्रिने, हैन? शैतानिक आत्माहरू डराएर थरथर काम्ने त्यस्ता वचनहरू पिताजीले दिनुभयो। त मेरो लागि पिता भनेर हामी सम्पूर्णले मनले पकड्यौँ, मुखबाट बोल्यौँ, धन्यवाद गर्यौँ, विश्वास गर्यौँ। आज वाकैमा नयाँ जीवन पाएनौँ त हामीले? पायौँ कि पाएनौँ? दिनुभयो कसले? सर्वशक्तिमान पिता परमेश्वर। हाम्रो एकजना म्याम हजुरलाई मैले यहाँ देखेँ बिचमा, हैन? केही समय अगाडि घरमा आउनुभएको थियो अनि सुरुमा कुरा राम्रै हुँदै गएको थियो, अनि जब वचन स्टार्ट गरेपछि रुन थाल्नुभयो, हैन? मलाई गाह्रो भयो, मलाई पोल्यो, यो वचन नगर्नु, मैले सहन सकिनँ भनेर कान थुनिरहनु भएको छ। थुन्ने उहाँ होइन, उहाँको जीवन ध्वस्त बनाउने पापी शैतान हो। त्यही शैतानलाई हिजोको दिन लौ न परमेश्वर के खान्छौ, के लाउँछौ, कस्तो दिउँ, कस्तो कलरको दिउँ, सोधी सोधी दिन्थ्यौँ। परमेश्वरको नाउँमा भूतले लुटिराखेको थियो, चुट्टिराखेको थियो। दुनियाँ बनाएर मान्यौँ, पालन पोषण गर्यौँ, संरक्षण गर्यौँ, तर हाम्रो एउटा खुसी चाहेन दुष्टले सधैँभरि भएको खुसी नि लुटिराखेको थियो। जसले दुःख दिन्थ्यो, जसले कष्ट दिन्थ्यो, जसले रोग बनेर बस्थ्यो, हैन, परिवारमा अशान्ति बनेर बस्थ्यो, त्यही शैतानलाई चाहिँ लौ यस्तो खाऊ र उस्तो खाऊ भनेर मान मर्यादा गरेर बस्थ्यौँ भने आज हामीलाई परमेश्वरले यस्तो आत्माको सत्य शक्तिशाली ज्ञान दिनुभयो। पिता हजुरलाई धन्यवाद। हिजोको दिनमा काम्दै आउने शैतानसँग हामी डराएर बस्थ्यौँ भने आज जस्तो सुकै काम्दै मै हुँ भनेर आओस् न, ओइ दुष्ट हट भन्दा त्यो चाहिँ रुँदै रुँदै चट परमात्माले बनाउनु भयो। वचन हुँदै गयो, आखिरमा फ्रेस हुनुभयो, ठिक भयो। एकचोटि उठेर नमस्कार गरिदिनुहोस् त। परमेश्वरलाई धन्यवाद। आज ठिक हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, हैन? बिगार्ने शैतान हो, खराब बनाउने शैतान हो। परिवारमा कति अशान्ति बनाएर बसेको थियो, आज शैतानिक आत्माहरू धुलो पिठो बनाउनु भयो। पिताजीले आज हामीलाई आशीर्वाद दिनुभयो। यस्तो शक्ति, यस्तो सत्यता, यस्तो असल कुराहरू आज पिताबाट हामीले पाएका छौँ। त्यसैले हामीले परमेश्वरलाई कहिल्यै पनि भुल्नु हुँदैन। यस्तो सत्यताको बाटोमा पिताजीले डोराउनु भएको छ नि। कति पुर्खाहरू, कति पुस्ताहरू चिन्न नपाएर जानुभयो, कति पुर्खाले नपाएको सत्य कुरा आज परमात्मा पिताजीले तपाईँ हामीलाई दिनुभयो। ल हेर, सत्य कुरा यो हो सन्तान, दुश्मनलाई पालेर बसेका थियौँ, मानेर बसेका थियौँ, संरक्षण गरेर बसेका थियौँ। याद गर्नुहोस् त, चाडपर्वमा खाना पकाउँथ्यौँ, चढाउँथ्यौँ, चढाउँथ्यौँ कि नै? त्यही सिकाउनु भएको थियो। लगेर त चढाउँथ्यौँ, अनि एकछिन पछाडि मुटु दुखेर फत्र्याक फत्र्याक हुन्थ्यौँ, फुक्न जाँदा त्यही दोबाटो लागेछ भन्ने हुन्थ्यो, हो कि नै? जेलाई मान्यौँ त्यही लाग्थ्यो, जेलाई पाल्थ्यौँ, जेलाई संरक्षण गर्थ्यौँ त्यसैले डस्थ्यो, हैन? नाग लागेछ भन्ने थाहा छ कि नै हजुरहरूलाई? फुक्न गयो, हात दुखेर गोडा दुखेर हाम्रो सर हजुरलाई हैन यस्तो समस्या हुन्थ्यो पहिला, खालि यो नारी दुख्ने अनि ढाड दुख्ने, निहुरिन पनि नहुने, बसे उठ्न नहुने, उठे बस्न नहुने। अनि सर हजुरको समस्या शिरदेखि पाउसम्म बिबिरै बिबिरा खटिरै खटिरा आउने, जहिल्यै पनि आउने, दिनौ पुज्ने त्यसैलाई, हैन? अनि जब खटिरा आउँथ्यो फुक्न गयो, हात दुख्थ्यो फुक्न गयो, ढाड दुख्थ्यो फुक्न गयो, अनि फुक्न जाँदा भन्नुहुन्थ्यो त्यही नाग लागेछ। तर त्यति भन्दा र सुन्दा पनि आत्माको चेत खोलेको थिएन। भोलिपल्ट त्यही नागलाई मान्ने मै थिएँ फेरि, बुझ्नुभयो नि? आखिरमा दुःख कसले दिएको रहेछ? हामीले पालेर संरक्षण गरेर राखेको चिजले, हैन? देवी मान्यौ, कुल मान्यौ, रिसायो त्यही कुल, अनि लाग्यो त्यही देवी, लाग्यो त्यही दोबाटो। हेर्नुहोस् त कस्तो अन्धकारमा भड्केको जीवन थियो।
आत्मालाई परमेश्वरले तिम्रो पैताला मुनिको धुलो हो, जब टेक्छौ अनि मलाई देख्छौ सन्तान भनेर सत्य मार्गमा परमात्माले ल्याउनु भयो। त्यसैले जस्तो सुकै समस्याहरू, घनघोर समस्याहरू भए तापनि समस्यालाई कहिल्यै देखेर पहाड बनाउनु हुँदैन, टेकेर धुलो बनाउने हो। जब समस्यालाई टेकेर धुलो बनाउँछौँ तब परमात्माले जगतैभरि मध्येबाट हामीलाई निरोगी जीवनमा, धनी जीवनमा, आनन्दको जीवनमा ठुलो बनाउनुहुन्छ पिताजीले, परमेश्वरले, हैन? हाम्रो शरीरमा कहीँ कतै जाँदा धुलो लाग्यो भने हामी के गर्छौँ? टकटक्याउँछौँ अनि सफा सुग्घर गर्छौँ। त्यस्तै कहिलेकाहीँ महिमामा जुट्दा जुट्दै शैतानिक आत्माहरू विभिन्न कुराहरूको द्वारा धुलो बनेर टाँसिन खोज्छ। सोचको द्वारा, बोलीको द्वारा, व्यवहारको द्वारा, हैन, कमजोरी कुराहरूको द्वारा अनि कुनै गलत रिपोर्टको द्वारा त्यो आउन खोज्छ। कुनै व्यक्तिको कुराहरूद्वारा त्यो आउन खोज्छ। के बनेर? धुलो बनेर, हैन? जब त्यो कुराहरू धुलो बनेर आउँदैछ भने तपाईँले मुखबाट बोल्नुभयो भने ऊ ठुलो हुन पाउँछ, अरू बिगार्न पाउँछ। जहाँबाट जताबाट आउँछ टकटकै हाल्नुहोस् भनेको त्यसको बोली बोल्दै नबोल्नुहोस्। धन्यवाद पिता, मसँग तपाईँ हुनुहुन्छ, तपाईँसँग म छु। म खराब कुरा बोल्नको लागि होइन, म तपाईँको वचन बोल्नको लागि, मेरो मन खराब कुरा सोच्नको लागि होइन, तपाईँका गवाईहरू मनमा राखेर सोच्नको लागि, बोल्नको लागि, तपाईँको राज्यमा जुटेर तपाईँको महिमा गर्नको लागि हो पिता, धन्यवाद भन्यौ भने धुलो बनेर आएको शैतान टकटक्यो, ऊ भाग्यो, खोजेर नि पाइँदैन, अनि भरिपूर्ण आशीर्वाद पिताजीबाट मिलिहाल्यो, अहिले मिल्यो। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। किनभने भन्नुभयो नि, किनभने जसले मलाई भेटाउँछ त्यसले नयाँ जीवन पाउँछ। हिजो संसारमा कतिलाई भेटायौँ, कतिलाई पुकार्यौँ, कतिको पासमा गिडगिडाउन गयौँ, यस्तो जीवन कहीँबाट पायौँ? पाइएनौँ। मनभित्रको झिनो शान्ति पनि पाएका थिएनौँ, आनन्द पनि पाएका थिएनौँ। तर आज जुन दिन पिताजीलाई चिन्यौँ, नयाँ जीवन दिनुभयो। कसले? परमेश्वरले। नयाँ आशा बढाइदिनु भयो, नयाँ भरोसाहरूमा परमेश्वरले अब्बल बनाउनु भयो, हैन? नयाँ नयाँ वचनहरू पिताजीले दिनुभयो। जब नयाँ वचन पिताजीबाट आयो, परमेश्वर पवित्र जिउँदो आत्मा त नयाँ आत्मा हुनुहुन्छ। ईश्वरलाई ग्रहण नगर्दा पुरानो आत्माले चलाएको थियो, सबै पुरानो थोत्रो बनाइदिएको थियो भने जुन दिन नयाँ आत्माले म यहाँ छु भनेर चिनाउनु भयो, जो परमेश्वर पिता, त्यो दिनको दिनबाट पुराना आत्माले दिएका फाटेका, फुटेका, च्यातिएका सबै कुरालाई हटाएर परमेश्वरले वचनको द्वारा सिलाएर नयाँ जीवनमा बदल्नुभयो। त्यसकारण अब हामीमा को हुनुहुन्छ? नयाँ आत्मा हुनुहुन्छ। नयाँ आत्मा जो परमेश्वरको आत्मा। अब हाम्रो बोली नयाँ हुनुपर्छ, सोच नयाँ हुनुपर्छ, हेर्ने दृष्टिहरू नयाँ हुनुपर्छ, हाम्रा आनी बानीहरू नयाँ हुनुपर्छ, हाम्रा मार्गहरू पनि नयाँ हुनुपर्छ। हामी आफै गर्न सक्दैनौँ, पितासँग माग्नुपर्छ अनि परमेश्वरले हामीलाई दिनुहुन्छ। परमात्मा चाहन्छु नि परमात्मा हुनुहुन्न। हाम्रो यज्ञ प्रसाद देवकोटा सर हजुरको दाई यहाँ आउनुभएको छ। गएको केही समय अगाडि पुरा होइन घरबाट बेहाल भएर घर छोडेर निस्केर रक्सीको तालमा, जाडको तालमा शैतानले लथालिङ्ग बनाएर होइन कोही नभएको एक्लो बनाएर बाटोमा, रोडमा, पुल मुनि फोहोरहरू फालेको फोहोरको डङ्गुरमा बस्ने शैतानले बनाइदिएको रहेछ। जब उहाँको भाइ यज्ञ प्रसाद देवकोटा सर हजुरले देख्नुभयो, देखेपछि लिएर आउनुभयो। ल्याउँदा पनि पुरै त्यो होइन नसाको तालमा हुनुहुन्थ्यो। वचन सुन्नुभयो, घरमा पनि ल्याउनु भयो, वचनको द्वारा उत्साहित गराइयो। आज कति छोटो समयमा रक्सी खानै मन नलाग्ने ईश्वरले बनाएर जागिर पनि मिलेर आज हिजोबाट काम गर्नलाई सुरुवात गरेको छु भनेर मलाई अघि आएर भन्नुभएको थियो। कता हुनुहुन्छ सर हजुर? एकचोटि उठेर सबलाई नमस्कार गरिदिनु होला। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। मान्छे कोही गलत होइन, गलत र खराब होइन, सबै गलत साथ गर्नुहुन्छ हैन। परमेश्वर त्यसैले महान हुनुहुन्छ। अरू आशीर्वाद मिलोस् सर हजुरमा, अरू नयाँ नयाँ मन बुद्धिहरू, चेतनाहरू, अरू असल ढङ्गले जीवन बिताउन सक्ने शक्तिहरू परमात्मा पिताजीबाट मिलोस्, यही प्रार्थना छ परमेश्वरसँग। आज जसरी सुध्रिएको देख्न पायौँ, त्यसै गरी सधैँभरि ईश्वरमा जुटेर उत्साहित भएर पिताजीको जय जयकार गरेर हिँडेको देख्न पाऊँ परमात्मा। यो चाहत तपाईँले पुरा गरिसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरमा जस्तो सुकै कुराहरू पनि सम्भव छ। आज जीवन बाबुलाई देखेँ मैले होइन, अत्यन्तै गर्व लाग्यो कि पिता तपाईँले दिएको गवाहीहरू देख्न र सुन्न पाउँदा तपाईँलाई नि प्रत्यक्ष भेटेको जस्तै अनुभव हुन्छ होइन। शैतानले बिना होसमा, बिना चेतमा, बिना सुरमा बनाइदिएको थियो, आफ्नो को पराईको नचिन्ने, पुलबाट हाम फाल्ने मर्छु भन्ने होइन। यही महिमामा आउँदा नि कतिले देख्नु भएको छ, कतिलाई बोतल टिपेर हानेको छ, गाली गरेको छ, बोल्न दिएको छैन। घरमा आउनुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो, 6-7 जना 8-9 जना छोरा मान्छेहरू भएर पक्रेर ल्याउनुहुन्थ्यो होइन। अनि एकछिन छोड्यो भने भागिहाल्ने कि कहाँ जाने कहाँ जाने, अब खोज्न कहाँ जाने, न नम्बर छ न सुरमा छ। त्यस्तो बिना चेतमा दुष्टले बनाइदिएको। हरेक टाइम आउनुहुन्थ्यो, राति बेलुका आउनुहुन्थ्यो, बिहान 10-12 बजे, 2 बजे, 3 बजे आउने, डाङडाङ र डुङडुङ गर्ने, पिटाउला जस्तो गर्ने, मोबाइल हातमा भएको मोबाइल खोसेर फालिदिउँला जस्तो गर्ने, दुनियाँ बनेर दुष्ट आत्मा आएको थियो होइन। तर हामीले हार कहिल्यै खाएनौँ। उहाँको परिवारले पनि हरेस कहिल्यै खानु भएन। एक दिन छ पिता, के फरक पर्छ त, सधैँभरि रात मात्रै हुन्छ र रात सकिएको दिन त झलमल्ल घाम लागिहाल्छ नि। तपाईँ त्यस्तै उज्यालो ज्योति हुनुहुन्छ। अन्धकारमा काम गर्यो शैतानले, के फरक पर्छ त, एक दिन त तपाईँले उज्यालोको ज्योतिमा राखिसक्नुभयो, एक दिन गवाही घोषणा गर्ने दिन दिइसक्नुभयो पिता भनेर परमेश्वरमा विश्वासमा दृढ भएर, स्थिर भएर होइन, विश्वास गर्दै गयौँ। आज वाकईमा पिता काम गरेर पैसा कमाउने योग्यको तपाईँले बनाउनु भयो। बाबु एकचोटि उठेर सबलाई नमस्कार गरिदिनुहोस् त। यस्तो जीवन पिताजीले दिनुभयो। परमेश्वरमा कुनै कुरा असम्भव छ त? छैन हैन। अनि जोबाट जीवन पाएका छौँ त्यही कुरालाई भुलेर अन्त रमाउने गराइदिन्छ शैतानले। हामी त्यसको चालमा लाग्नुहुन्न, त्यसको योजनामा लाग्नुहुन्न। दुष्टको योजनामा लाग्यौँ भने दुःख छ, त्यसले हामी हिँड्ने बाटोमा काँडै काँडा बिछाइदिएको हुन्छ, घोच्छ, दुख्छ, रुन पर्छ, फेरि छटपटिनु पर्छ, आत्तिनु पर्छ। तर परमेश्वर भन्नुहुन्छ शैतानको चालमा नलागिकन तिमीले पाएको जीवन, तिम्रो जीवनमा पाएको गवाहीलाई देखेर खुसी हौ, उत्साहित हौ, अघि बढ, रमाऊ। तिमीलाई बिगार्न खोज्ने शैतानको हार भइसक्यो परमेश्वर पिता भन्नुहुन्छ। त्यसकारण ईश्वरमा कुनै पनि कुरा असम्भव छैन। असम्भव छ त शैतानमा छ। आज शैतानको हार भयो, त्यसको योजना विफल भयो, पार्नुभयो सर्वशक्तिमान पिता परमेश्वरले। आज यति ठुला ठुला गवाहीहरू तपाईँ हामीलाई दिनुभयो पिताजीले। त्यसकारण महिमामा आएर गवाही सुन्छौँ, मन बढाइहाल्ने, उत्साहित भइहाल्नुपर्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरबाट पाइने जीवन अन्त गएर पाइँदैन हैन। परमेश्वरबाट परमेश्वरले दिने खुसी अरू कसैले पनि दिन सक्नुहुन्न। दिइहाल्नु भए तापनि क्षणिकलाई हो, एकछिनलाई हो। अनि कसैले दिइहाल्नु भयो भने अनि चित्त नबुझा खोइ मैले दिएकोले भन्न पनि सक्नुहुन्छ। तर पिता महान हुनुहुन्छ, उहाँले यति ठुला कार्य गर्नुभएको छ। बरु हामीले भुल्छौँ, तर मैले दिएको गवाहीले पिताले कहिल्यै भन्नुहुन्न, बरु थपी थपी दिनुहुन्छ कहिले सर्वशक्तिमान पिता परमेश्वरले। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। यिनै परमात्मा पिताजीले मेरो मुखद्वारा दिनुभएका जिउँदा शक्तिशाली वचनको द्वारा बनिएका गवाहीहरू अनि जिउँदा र वचनहरू, तागतिला वचनहरूको द्वारा सबको घरमा, परिवारमा, जीवनमा, हरेक क्षेत्रमा भरिपूर्ण आशीर्वाद मिलिसक्यो भन्दै हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद, येशू मसीहको नाउँमा।